छेत्रीमा गएको र तपाईँहरूलाई अब यो जात दण्ड हामीले राखेको छौँ।
अलि साह्रो साह्रो भन्नुपर्छ है, हामी
कोही बहिराहरू छ, कान सुन्दैन हो,
हजुर
ए जात दण्ड राख्नु भएको
त्यसले गर्दाखेरि अब
हजुर।
हेर है, म लमीहरूले चेक गर है, जात दण्ड राखिदियो अरे।
यो जात दण्ड त राख्नुभयो भने चाहिँ सोधौँ है पहिला पञ्चको सामने, जात दण्ड कस्तो राख्नुभयो, कति राख्नुभयो हो।
र त कति राख्नु भयो साँच्चै जात दण्ड, कति त उयो गरेको थियो, कति ल्याउनु भएको छ त्यो पनि तपाईँहरूले बताउनु पर्यो।
खै अब यो चाहिँ हजुरहरूले तोक्नु भएन होइन, यति भनेर हामीले चाहिँ अब एउटा अन्दाजै राखिदिएको छौँ।
तपाईँहरूलाई एउटा जातदेखि अर्को जातमा जाँदाखेरि तपाईँहरूको उहाँको नियम कानुन चाहिँ कस्तो छ? एउटा जातमा अर्को जातमा जाँदाखेरि जात दण्ड चाहिँ कति लिन्छ भन्ने कुरो चाहिँ थाहा छ?
हामी चाहिँ तोक्दैनौँ, जस्तै यता छोरा पक्षबाट जति नै अब दिए पनि अब यही भनेर हामी चाहिँ।
ए त्यस्तो हुन्छ?
हजुर,
उहाँहरूकोमा छैन रहेछ नियम नीति।
ए छैन रहेछ नि।
हामी त्यस्तो अब जस्तै हाम्रो छोरी चेली अन्य जातिमा गयो भने होइन, अब जात दण्ड भन्छु, एउटा फुलको थुङ्गा राखेर केही दुध सगुन राखेर कि एक दुई रुपियाँ अब पैसा राखेर लु है यस्तो भन्यो भने हाम्रो चाहिँ त्यस्तो तोकिएको सिस्टम चाहिँ हुँदैन।
गयो भने हजुर
हेर त लमीहरू चेक चाहिँ गरिदिनु त।
तपाईँहरूले पुर्खाको पुरानो इतिहासहरू सुन्नु भएको छैन रहेछ भनेपछि।
2001, 2002 रुपियाँ।
हुन्छ,
अब यहाँ 61 थपिदिनुहोस्, 61
61 हजुर।
हुन्छ दिन्छु।
उतापट्टि राख्नुहोस्, 61 थपेको अलग्गै राख्नुहोस्। टक्क 61 बनाउनुहोस् है।
61 हुनुपर्छ, 2 पनि चलेन 5 पनि चलेन, टक्कै 61 हुनु पर्यो, एकको ढक्का हुनु पर्यो नि।
1 रुपियाँको ढक्का हाल्नुहोस् न अब छ भने।
उयो उदयकोबाट काटेर
राउन्ड फिगरमा चल्दैन है। राउन्ड फिगर भएन यो चाहिँ। त्यसो राउन्ड फिगरमा हामी त 10 तुर गयो हरायो,
होइन, 10 फुट छोड्नु हुँदैन।
हुँदैन।
हाम्रो के एउटा कुरामा 11 रुपियाँ लाग्छ, त्यो 11 रुपियाँ राख्नै पर्छ।
अब 61 चाहिँ अब
रहेछ त तपाईँहरूकोमा दस्तुर। अन्त अघि चाहिँ हाम्रोमा एउटा फुलको थुङ्गा भए हुन्छ
होइन
हुन्छ।
भन्नुभयो,
होइन, त्यो बाहुनलाई गर्दा।
अब सुन्नुहोस् तपाईँहरूले, यहाँ
हजुर
रहेछ नि दस्तुर।
तपाईँहरू 4जना लमी हुनुहुन्छ
भयो भयो,
हजुर
र यहाँ चाहिँ किन चाहिँ यो दण्डको कुण्डको कुरा आयो भन्दाखेरि अझै एउटा दण्ड तपाईँहरूले माफ पाउनु भएको छ। हाम्रो मगरको छोरी मागेर लानु भएन, चोरेर लानु भएको छ।
हजुर
त्यसमा पनि चोरी दण्ड लाग्थ्यो, तर त्यो चोरी दण्ड छुट, अब चोरी चाहिँ सक्यो।
लाग्थ्यो,
र ठुलो मूल दण्ड यो 61 रुपियाँ हामी यहाँ राख्नु लाउँदैछौँ। यो चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो नातिनीको जग्गे धर्म पोल्नु पाएनौँ, मगरको रित अनुसार के के माग्नु पर्थ्यो त्यो माग्नु पाएनौँ,
त्यो गर्नु पाएनौँ हामीले।
हामी मिच्यौँ, मगरहरूलाई छेत्रीहरूले मिच्यो। त्यसो हुँदाखेरि तपाईँहरूले अब जम्मै रीतिरिवाज, जम्मै हाम्रो पुर्खौली रीतिरिवाज जम्मै यो 61 भित्र छ। र डाँडा डाँडाको खोवा खोवाको कुन कुन पानी, कुण्ड कुण्डको पानी, डाँडा डाँडाको नियम भनेको यही हो। अब 61 भनेपछि जात दण्ड, 60 भनेपछि जारीकल, जारीकल भनेपछि 60 मात्रै हुन्छ। एक जात दण्ड भनेपछि 61 आयो। र तपाईँहरूको त्यो 2000 चाहिँ पहिला उठाइराख्नुहोस्, हामीलाई चाहिएको चाहिँ 61 उठाउनुहोस् तपाईँ लमी आफैले। अब 61 चाहिँ जात दण्ड, यो चाहिँ अब हामी मगरहरूलाई हामीले मिचेको रूपमा 12 मगरलाई उक्साउने।
उक्साउने उनीहरूलाई त्यो 61ले मनाउनु पर्यो, खुवाउनु पर्यो।
अब हामीले यो 61 रुपियाँले अलिअलि के के खुवाएर हुन्छ मगर भाइले, ल है मिलेको छ है कुरा, अब खोचे नथाप है, पछि झ्याउला नगर है भन्नुपर्छ यो 61ले।
61ले चाहिँ
61ले
अहिलेको जमानामा चाहिँ 61,000।
बुझ्नुभयो होला। हो, अहिलेको जमानामा चाहिँ 61,000 सम्झ्यौँ।
61,000। अब यहाँको हाम्रो मंगर जति दाजुभाइ छ नि सबै यो 61,000ले चाहिँ अब खुवाइ पठाउनु
हजुर
खै बाउआमा
पर्छ, मनाउनु पर्छ।
मन्ने
अब त्यसलाई चाहिँ 61,000 हो नि त त्यो।
एकछिन आउनु त, बाउआमालाई पनि बोलाऊ।
बुहारीलाई बोलाऊ।
हामीले कम्ती माग्यौँ कि
बा कम्ती माग्यौँ कि
यहाँ थुप्रो छ त मगरहरू सस्तोमा पर्छ कि
बा अलिक माग्नुपर्छ भन्थ्यो कि बाउआमाले, बाउआमालाई नसोधी मागिदिउँ हामीले।
त्यही त
ठुलो ठुलो मुठा राखेको चाहिँ उता दिइहालेछ, सानो मात्रै यता लिएछ भन्छ कि है, पिर पो छ त।
नानी नदेखिकन फर्काइदिन्छ फेरि है।
अनि होइन ठिकै छ त्यो त, फेरि हामीलाई इल्जाम लाग्थ्यो होला नि।
हट्यो हट्यो हेर्ने त।
ल
ल अब बताइदेऊ।
ल यहाँ दण्ड राखेछ कि 61 रुपियाँ दण्ड, 2002 रुपियाँ राखेको थियो, 2002 रुपियाँ चाहिँ हामीले फर्काइदिउँ, हाम्रो चेलीको दाम लाग्दैन।
यता बस्नु भन्दा नि लाग्दैन,
र 61 रुपियाँ चाहिँ हाम्रो मगर नियमअनुसार 61 रुपियाँ दण्ड लिएको छौँ। ठिकै छ, तिमीहरू के भन्छ, यसलाई मानिलिन्छौ कि अलिक कम्ती भयो भन्छौ कि
थपै माग्ने हो कि?
61 रुपियाँ नभएर 61,000 चाहियो भन्छौँ कि होइन?
चाहियो भन्छौ कि?
तर यो 61,000 चाहिँ लिउँ न त।
61। अब यहाँ कुरा के आउँछ लमीहरूले सुन्नु भने 61 रुपियाँ हामी उठाउँदैछौँ। हाम्रो चेलीलाई भोलिको दिनमा गएर तँलाई 61 रुपियाँमा किनेको भनेर हेप्नु चाहिँ पाइँदैन।
त्यो चाहिँ पाइँदैन।
पाइँदैन।
त्यति बेला हामी देब्रो मगरहरू छौँ, त्यति बेला मात्रै यो कोडारमा नाच लाउनेहरू चाहिँ यो खाले रहेछ भनेर चिन्छ नि।
यहाँबाट घर लौरी चाहिँ आउनु नपरोस्।
चिन्छ नि
कहाँ कहाँ कुद्नु पर्ने, कहाँ कहाँ मर्क्याउनु पर्ने, कहाँ कहाँ निमेट्नु पर्ने हामी सक्छौँ त्यो चाहिँ।
पर्ने।
र आजको दिनलाई चाहिँ अब हामीले मानिलिउँ हो, 61 रुपियाँ तपाईँहरूले हाम्रो कुटुम्बले राखिदिएको ससुराली खालले मान्यो।
लाटा मगर रहेछ, सस्तोमा 61मा मात्रै लियो भने त हुँदैन हेप्नु। मान्यो।
ल उठा गोजी, अहिले भरे यसको दस्तुर आउँछ। लु दण्ड कुण्ड पनि बुझियो।
यो चाहिँ के गर्ने?
त्यो त्यो होस् हुँदै गएर अहिले के केमा चल्छ होला, त्यो यहाँहरूलाई चाहिन्छ होला।
त्यो पनि लानु पर्यो।
लु दण्ड कुण्डको पछाडि अर्को अब काममा तपाईँहरू कुद्नुहोस्
ल यो 61,000 चाहिँ मसँग छ है अहिले।
61,000 त
सेकेन्डमा अब।
भरे कसले लग्यो लग्यो भनेर नखोज्नु।
अब यो आमा ढोकाउनु
हजुर अब दोस्रोमा लु आमा, लु केटा र केटीलाई यहाँ लिएर ल्याउनुहोस्,
भयो भयो साइलो
हो त्यही चाहियो।
केटा र केटी पो चाहियो त।
चाहियो आमा भेट्नु पर्यो।
मैले नै पो उठाएँ त हौ।
हुन्छ हुन्छ उठाउनुहोस्, त्यसको अहिले तपाईँहरूलाई पर्छ।
त्यसको अहिले तपाईँले फेरि दण्ड तिर्नुपर्छ। उठाइहाल्नु भयो, अब त्यसको अहिले तिर्नुपर्छ।
मिठाई छैन कि जोडी बाँधेर आमालाई म यसरी भागेर गएँ होइन, आमा बाउको अब शिर राख्नु सकिनँ, मागेर म बिहा गरेर जानु सकिनँ। अब जस्तै मेरो गल्ती भयो आमा, अब मलाई माफ गरिदिनु भनेर अब आमालाई एउटा ढोग
त्यसो पनि होइन होला हौ हजुरहरू।
हजुर अब त्यो चाहिँ भयो।
के भनेदेखि अब यो आमा थियो र आमाले 10 धारा दुध खुवाएर होइन, 10 महिना कोखमा बोकेर रातिको अनिन्दो निन्द्राहरू जुठो पिठो गुमुत खाएर हुर्काई बढाएको चेली हो यो।
हजुर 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 हजुर
आज कसैको घरको बुहारी भयो, उसले त्यसरी हुर्काइदिएको थियो र मात्रै तपाईँहरूले बुहारी पाउनुभयो।
हजुर
र त्यो 10 धारा दुधको हो पाप नलागोस्, 10 धारा दुधको उद्धरण होस्, आमालाई पाप हामीलाई पाप नलागोस् है आमा, यो दुधै राखेर आमाको शिर खडा गर्दैछु भन्नु पर्यो। अन्त खोइ आमालाई अर्को एउटा शिर ढाक्नेहरू केही ल्याउनु भएन? आमालाई ओढाइदे, 10 धारा दुधको उद्धरण गर्दैछु आमा, अब आशीर्वाद दिनु।
अब ढाँटेर गइस् कि छक्काएर गइस् कि आमाबाउलाई लट्टाएर गइस् कि हो, आमाको पनि आँसु झऱ्यो होला, त्यसको पाप नलागोस्।
छकाएर गइस् कि अहिले आमाले सोध्छ।
खोइ बोलेको त बोलिरहेको
चप्पल बोकेर, हातमा चप्पल बोकेर कुम्रो कुटोर पसेको चाहिँ टाढैबाट हो।
लु ढोक्नु ढोक, आमालाई अलग्गै ढोक त, अलग्गै अलग्गै। लु आमाले चाहिँ उमा आमाले चाहिँ खुट्टा छुनु पर्यो छोरीलाई।
छोरीलाई बा
लु ज्वाइँले यो छुएर
टाढै भयो, खुट्टामा छुनु हुँदैन।
अलग्गै।
अब तिमीहरू के मन परापर भएर गएको? हँ, ठगेको त होइन होला तँलाई? पढेर है, त्यत्रो पढेर अब पढिसक्ने बित्तिकै गयो यो हो। अब जहिले पनि अब अहिले जसरी लगेको छ होइन, त्यसरी नै गरी खानु पऱ्यो। यसले पनि जान्नु पऱ्यो, जहिले मात्रै होइन, दुईजनाले राम्रोसँगले गरी खानु। अब हामीले यत्रो पढाइहाल्यौँ, यो पढाएको चाहिँ खेरो नजाओस्,
ठिकै हो।
ठिकै हो।
जहिले पनि जान्नु पऱ्यो है। अब।
अब अर्को कुरो चाहिँ एक नम्बर चाहिँ ज्वाइँले अब जस्तो सुन देखेर हाम्रो छोरी नातिनी उठाएको छ, भविष्यसम्म त्यस्तै सुनै हुनुपर्छ।
त्यस्तै देख्नु पर्यो।
पछि पित्तल सिल्भर सम्झेर लखेट्नु चाहिँ मिलेन है।
लोग्ने स्वास्नीमा ठाटाठुटुक हुन्छ, चुलामा दाउरा पनि नठोसिकन बल्दैन।
हुन्छ, बल्दैन,
सानोतिनो कुरा लिएर पोलझोस गरेर यहाँ कुम्लो कुट्रो कसेर आउने काम छैन।
आउनु चाहिँ हुँदैन,
छैन,
अर्को कुरो, आउँदाखेरि सँगै आएको हुनुपर्छ, बिजोडी भएर आएको हुनु हुँदैन,
हुनुपर्छ।
बिजोडी चाहिँ हुनु हुँदैन।
होइन?
मुखको कोसेली होइन, हातको कोसेली लिएर आएको हुनु पर्यो।
नराम्रो कुरा सुन्नु नपरोस्, हातको कोसेली लिएर आएको हुनुपर्छ। यदि त्यस्तो नराम्रो केही कार्यकलाप हामीले सुन्यौँ भने यहाँबाट मगर फौज उठेर आउनु नपरोस्, यो चाहिँ याद गर्नु है। अहिले तिमीहरूको बिहा गर्ने उमेर त होइन, आफ्नो जिन्दगीमा केही गर्छु भन्ने एउटा इमेज राखेर गर्नुपर्ने स्थितिमा अहिले तिमीहरूले बिहा गर्यौ र पनि ठिकै छ।
बनाउँछु भन्ने थियो,
अब जिन्दगीमा कुछ गर्नुपर्छ भन्ने सोचेकै होला हौ, त्यो चाहिँ तिमीहरूले राम्रोसँगले गर्नु, आमा बाउलाई पनि गरेर यहाँ देखाउनु, होइन?
गर्नु देखाउनु, दुईपट्टिको आमा बाउको इज्जत राख्ने तिमीहरूको हातमा छ।
के सोचेर राख्ने काम तिमीहरूले गर्नुपर्छ है। तिमीहरू आमा बाउ सिधा छ, तैँले देखेको छस् आमा र बाउ एकदम सोझो छ सिधा छ भनेर हिमायत गरेर चाहिँ आउने काम छैन यहाँनिर।
छैन।
आमा बाउले जे सोचेर चाहिँ पढाएको थियो होइन, छोरीले पनि मेरो छोरीले यस्तो गरोस् उस्तो गरोस् भन्ने जुन चाहिँ सपना साँचेको थियो, त्यो सपना चाहिँ आज तैँले टुक्रा टुक्रा पारेर गए तापनि भविष्यमा केही गरेर चाहिँ आमा बाउलाई देखाउनु पर्छ।
पछि दुःख नपाओस्, मेरो छोरीले एक दुई अक्षर भए पनि सिकेको होस्,
आमा बाउले दिएको दाइजो नै सबैभन्दा ठुलो शिक्षा हो, यो शिक्षालाई तैँले काम लाउनुपर्छ होइन, र यो चाहिँ ध्यान दिनुपर्छ।
विद्या हो।
अन्त
हो,
दुईजनाले आज भनेको कुरालाई एक कानले सुनेर अर्को कानले चाहिँ नफ्याँक्नु नि, ठिक छ?
त्यति चाहिँ हो।
फेरि आउनेवाला दिनहरूमा कुनै
मेमकोमा बिगा टिप्दैछु होइन,
म त काममा हिँड्नु थालेँ नि आमा भन्नु है।
नराम्रो गर्नु नपऱ्यो।
त्यस्तो चाहिँ सुन्नु नपरोस्। आमा बाउको जुन चाहिँ सपना छ त्यो सपनालाई चाहिँ आफ्नै घरमा भए पनि गरेर देखाउनुपर्छ, यतामा मात्र होइन, होइन, आफ्नो घरमा पनि गरेर देखाउनुपर्छ।
तिमीहरू दुईजनाले तिमीहरूको लाइफ चाहिँ सुधार, उताको आमा बाउको पनि इज्जत राख, यताको आमा बाउको पनि इज्जत राख।
ल
ल
त्यही भनेर आज पुरा यो भोला पञ्च राख्नुको कारणै यही हो।
अब यो आमाको सगुन उठाऊ,
आमाको सगुन उठाउ तिमीले।
यही नै त हो।
यसो गरौँ होला हौ। बाउको यसैमा केही राख्नु
बाउको अब बाउ अब त अगाडि आइदियो त बाबालाई
भाउजू तपाईँ अलिकति यता
लु। यहाँ चाहिँ ससुरा बा नि, अलिक अगाडि सर्नु ससुरा बा।
हेर, यो मान्छेले पाउँथेछ नि, म यही लगाउँथेँ नि अघि।
यो चाहिँ
हो ल
ससुराबालाई एकदम दामी टोपी ल्याइदिनु भएको छ ज्वाइँले। ल सधैँ यस्तो शिर चाहिँ उच्च रहोस् ससुराबाको।
अलग्गै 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 ढोग्नु पऱ्यो। ल लु ज्वाइँलाई चाहिँ खुब गोडा छुनु पऱ्यो।
बास अलग्गै। खै उहिलेको दस्तुरमा भन्दा जस्तो जुत्ता लाउनु पाउँथेन
तैँले ढाँडक मात्र नखिच है,
पाउँथेन, अहिले त कम्प्युटरको युग
भेट्दैन त अब कहाँबाट खिच्नु।
ऊ बस्ने खिच्नु पर्ने, ऊ यहाँ माथि गएर बस्नु पर्ने हो नि, हो त।
पऱ्यो। मामाको तयारी गर्दै गर,
हुन्छ।
मामाको
लु यो तिमीहरूको पकिल उठाउ,
मामा पठाउ त, त्यो थाल चाहिँ त्यहीँ राखिदेऊ।
त्यो थाल चाहिँ राख, त्यो सगुन र त्यो प्याकेट मात्रै उठाउ।
त्यहीँ हुन्छ र
अङ्कलले पनि ल्याइदिनु न त खाना। अङ्कलले खाना आउँदैन कहाँ छ खाना? खै चुक्छ कता हो?
इच्छा लागेन मलाई।
आइत।
बिहा गरेको त सजिलो पो रहेछ, आमाले भगायो, म पाएँ, केटीले मन पऱ्यो गएँ भनिरहेको।
हेलो, हेलो, हजुर, डकबेट हुँदैछ नि, त्यही एड्रेस एकछिन।
सबै यही हो। यहाँ भोला पञ्चलाई
यो भन्नुहोस् तपाईँहरूले भन्नुहोस्।
भयो भने भन्नुहोस् न।
दुईजना दुई लाख 11 बजी टाइम लेख्नु होइन, 11 बजी टाइम लेख्नु होइन, 12:15।
अलिक भोल्युम बढाउनु न, नसुन्ने पो त नि कति फेरि। राखेर होइन मामाको एउटा शिर
हुन्छ हुन्छ। खाना खायो?
ज्वाइँलाई के सजेसन
हुन्छ हुन्छ।
फेरि कस्तो आइनेको
के आइज त।
हँ?
उहाँहरूलाई
अब आमाको सेखा पछाडिको मामा, आमा र मामा एउटै पर्छ होइन।
ठिकै हो। अब उहाँ ज्वाइँले के भन्नु अब लगेको पऱ्यो त
डक्टर लाउनु न, डक्टर लाउनु न।
पर्छ त्यो
माइक हिजो आएको हौ कि अस्ति आएको?
हो नि।
अस्ति आएको?
अच्छा, एउटा कुरा सोधौँ,
ए हिजो आएको।
यताको हो क्या?
तपाईँहरू छेत्रीको माउली जाँदा के गर्नुहुन्छ?
मेन कमानको मान्छेहरू त एकालै भइसक्छ
माउली भात माग्दैन?
हुँदैन यस्तो, मिल्दैन यस्तो, हुँदैन यस्तो।
यस्तै हो,
यही हो।
यस्तै हुन्छ। र हामी चाहिँ मगर पर्यो है, हाम्रो मगर जातिमा माउली भात कस्तो पर्छ तपाईँहरूले बुझेर आउनुहोस् भनेको कारण चाहिँ तपाईँहरूको गाउँमा पनि मगर छ, अन्य जाति छ, कम्तीहरूले यसो गाउँघरमा ल है कस्तो छ के छ
केटो क्या पहिला।
एक नम्बर त मगर लमी नै आउनु भएको थियो नि त।
भनेर मगर लमी आउनु भएको छ हो, उहाँले चाहिँ यसो बुझेर आउनुहोस् है भनेर चाहिँ है।
पगार त उहाँले खान्छ नि त। अब
र ठिकै छ, यो पनि मामाहरू सन्तुष्टै हुनुहुन्छ, हाम्रो त्यस्तो विचारो छैन। र पनि हाम्रो दर्शनमा चाहिँ के छ तपाईँले भन्नुहोस् त, मगर माउली बुझाउँदा माउलीलाई हो थाहा रहेछ हो।
मामा कसरी बुझाउनुहुन्छ? अन्त एउटा भाले, एक पेरेङ्गो रोटी, एउटा सगुन, 5 रुपियाँ पैसा हुन्छ मामाको।
हो।
तर यहाँ हामी मामाहरूलाई फ्लप पार्दैछौँ टोपीमा, मामाहरू झुक्किनु पर्यो अब। ल लु,
लु
यो स्वीकार छ मामाहरूबाट? ठिकै छ त, ठिकै छ है।
त्यो मगर पऱ्यो सोझै हुन्छ नि त।
होइन, भाले सकिजान्छ खाएर, यो टोपी भनेको गइरहन्छ एउटा।
ए
त्यति गर्दैन भने छेत्रीको जातै गर्दैन।
हजुर, अब भाले त भरे सकिने हो होइन, टोपी भनेको त यो अब पछिसम्म मेरो भान्जा ज्वाइँले दिएको भनेर यसो बिहापत्रमा
दामी दामी।
ए
हजुर शिरकै ल्याएको छु।
ल अगाडि आउनु दुईजना। ए पहिले त आइदिनु नि मामाहरूलाई, त्यो छुँदै ढोक्छ लहरे तिनजना मामालाई जहिले लगाइदिन्छ टोपी चाहिँ।
छुँदै ढोक।
छुनु ढोकाइ चाहिँ तँलाई भुइँ सोरेर हुनुपर्छ है।
पर्दैन भन्नु हुँदैन नि, खुट्टा पार्नुपर्छ।
खुट्टा मात्रै नछुनु, खुट्टा चाहिँ छुनु हुँदैन।
हो त्यो
तपाईँ पहिला टोपी लहरै लगाइदिनुहोस् मामाहरूलाई। टिप्दै टिप्दै दिए त नानी, टिप्दै दिए त टोपी।
यो चाहिँ नेपालको पालपाली ढाका टोपी।
तिमीले टोपी लाउँदै भुइँ सोरेर उयो ढोग न, एकैताल सकिन्छ।
ढोकी ढोकिदिनु त्यसरी सकिन्छ।
बल्ल सल्ल सब सोरेर लाउने
होइन, अहिले नै है सोल्टी ढोकाउने चाहिँ, भोलि पर्सि त
मामालाई चिन्छ कि चिन्दैन बाटोमा हलो भन्ला हो।
मेरो भिडियो यत्रो हेरेको हेरेको गर्नु बिर्सी पठाउँछु कि।
ल उठाउनुहोस् न। त्यो सेतो चाहिँ सारिदिनु भएको भए त मामाहरूले उठाउँथ्यो होला।
होइन, एउटा छेत्रीको पनि चाहियो नि।
ए सेतोको त मामाहरू लट्टिन्छ कि जस्तो लाग्यो।
अब जेठी सासू
जेठी सासू, जेठी सासू आइज अगाडि।
ए खदा बाबा अलिकति यो होइन व्रत बाबा खदा
ठिक परेछ विन्टरमा। लु
बुहारीले त भन्नु पर्यो।
दिदी तपाईँको शिर मैले नागेर गएँ, मलाई माफ गरिदिनु होइन। अब तपाईँ पहिला तपाईँको बिहा भएर मेरो बिहा हुनु पर्थ्यो, जानु पर्थ्यो होइन, तर म तपाईँलाई नागेर गएँ दिदी, अब मलाई नराम्रो नसोचिदिनु, मलाई नराम्रो नभनिदिनु भनेर गएर भन्नु पर्यो।
लु भन्दै भन्दै भन्दै
भन्नु पर्यो, हात जोडेर भन्नु पर्यो।
घरकै दिदी थियो,
सकिन्छ
घरकै दिदी हो, बहिनी छ।
हाँसेर हुँदैन, भन्नुपर्छ, दिदी हो नि त।
हाम्रो मित्रहरू को छ यसले
माफ त माग्नु दिदीको लागि
माफ माग्नु पर्यो।
माफी कसरी माग्छ? तेरो गल्ती भएकोमा त्यसरी नै माग्छ।
अब गल्ती भएको छ, माफ आफ्नै
ढिलो गर, ढिलो गर।
मेरो गल्ती भयो
बाबा नबोल्नु नि, अरू नबोल्नु त यसले बोल्छ। भन्
तैँले बहिनीलाई के भन्छ लु भन्। होइन यो दिदो न
अब भन्नु पर्यो नि, जानु त गइस्, अब गरेर खा बहिनी राम्रोसँगले होइन, नाम सुवास राख होइन, त्यसरी।
एकै मुर्गीलाई ज्वाइँ चाहिँ नढलोस्।
जेठी सासू चाहिँ खत्रो छ है।
गफ पनि
बुढारीको लमी हो, सन्तान त होइन, छेत्री हो, दार्जिलिङ बाटोहरू जन्म उसको भन्ने तरिका दिमाग बहुत रहेछ। लमी काम त्यसै कहाँ गर्छ हौ, सजिलो छैन नि।
खै नानी
अबदेखि त छुनु भएन नि, आजदेखि उता त छुनु भएन नि।
तेरै हो।
थाल चाहिँ ल्याइदिनु ल। त्यो 5 रुपियाँ पनि छ है।
झन् बलियो हुने भयो।
बुहारीको बाउ दाजु होइन, बडो बाउ त दाजु, बडो बाउको अमरको बुवाको दाजु होइन, अमरदेखिको
किन राख्नु?
उसको चाहिँ अहिले नयाँ उदय पारेको
खाम्बा एउटा बाबु
त्यहाँ बाजे बोजूको सँगै एकजना जिजु बोजू पनि हुनुहुन्छ हौ। जिजु बोजू सबैभन्दा ठुलो, एकदमै जेठो, हाम्रो सन्तानमा सबैभन्दा पुरानो क्या। बाजे र बोजूलाई पनि बोलाऊ, जिजु बोजूलाई पनि बोलाऊ। बाजे बोजू आउँदै गर त। जिजु बोजू चाहिँ एक्लै सिङ्गल हुनुहुन्छ।
पहिला जिजु बाजे, पहिला जिजूलाई
लु जिजु बोजूलाई
बोजूलाई भन्नु पर्यो, बोजू लु म यस्तो
के राख्नु?
छोएर
छोएर ढोक गर।
साल ओढाइदिए।
ओढाइदिएन। हाम्रो घरको आमा सबैभन्दा बुढी, तिमीहरूको जिजु बोजू हाम्रो आमा हो।
यो छोएर उता जिजु बोजू चिनिराख्नु बोजू।
जिजु बोजू।
जुजु बोजू
अब चाहिँ यहाँ घरको आमा बाउलाई, ए बाजे र बोजूलाई, खै बाजे बोजूलाई के छ?
बोजूलाई बोजूलाई
लु त्यसै
हुन्छ हुन्छ, त्यसै गर्दै जानुहोस्।
बेसी बोतल उठायो भने अहिले मगरहरू पाउनु रहेछ।
उहाँ त्यो धेरै बात मारेको नि त्यति बेला यता मरौपरौ परेको बिचराहरू धबा धबा उडेको नि।
बाजे र बोजूलाई लु, बाजे बोजूको के बखान्नु पर्ने केही छ?
त्यो छोएर
केही छ बाजे बोजूले नातिनीलाई भन्नुपर्ने?
बाजे र बोजूको बखाने छैन? बाजे र बोजूको
बाजेले त एक दुई शब्द त दिनु पर्यो नि त। अब
रिस उठेको बेला मात्रै बखान्छ नि
बाजे।
बाजे खुसी भयो भने सबै खुसी भइहाल्छ नि। बाजे र बोजू पनि सब खुसी भयो।
यो पक्र न।
यो हाल्नु न भित्र। यो त भाँडा कोठामा।
सबैलाई ढोक्नु। त्यो एउटाले चाहिँ सबैलाई नानीले ढोक्छ। ढोकेपछि चाहिँ चिन्नु भयो नि त। आज यहाँ बोलाएको आफन्तहरू सबैलाई ढोकाउनु पर्ने उद्देश्य हो। सँगै जाने होइन। यो ढोकेटी सक्यो नानीहरूको टर्न भयो। त्यहाँदेखि यिनीहरू उता साइड लाग्छ, होइन यस्तो पारिदिनु, उता फर्किदिनु यस्तो होइन,
पहिल्यै दिने।
है। ल ल ल एकछिन। अब हाम्रो ढोक्ने बोलाएकोहरू मेलै मेलै को को बोलाएको छ यता आउनु ल। खै बडा जेठा बडा बाजे, जेठा बाजे र बोजू। तिमीहरू ठुलो
ए आमै
त्यो होइन, उहाँ होइन, छोरी नाति छोरी जहिले ढोक्छ नि, नातिनी जेठा बाजे।
लु बाजेले
बाजेलाई पनि बोजूलाई पनि चिनिरा पनि राख्नु पर्यो, राम्रो हेरिराख्नु पर्यो ज्वाइँ साहबले। ज्वाइँले चाहिँ मेन तैँले पनि चिनाउँदै जानुपर्छ नानी, ढोकेर मात्रै भएन।
चुप लागेर है भन्नुपर्छ, कसलाई ढोक्दैछ, कसलाई ढोक्दैछ भन्नुपर्छ।
स्मृति, दुईजना सँगै ढोक्नु जा, तैँले चिनाउने हो सुनिस्, तँलाई यो फल्ना हो, मेरो फल्ना हो भन्दै।
ज्वाइँले ढोक्दा चाहिँ फल्ना पर्छ भन्नु।
भोलि पर्सि अहिले ढोक्नु चाहिँ यसरी ढोक्दैछस् एकै ग्रुपमा हुँदा, भोलि चाहिँ घर गएपछि झन् एक्लै एक्लै आउला स्याहार।
बाजे टर्नमा अरू मेरो आयो खै हाम्रो बोजू
बहिनी आउन।
बोजू आऊ आऊ, नानी जस्तो भयो होला।
भरे दोस्री
कता गर्नुलाई कोटाको क्या, हाम्रो यता जानेहरूले चाहिँ नफल नबिसी नफल नबिसी।
लगाइदिनु पर्यो।
के पर्छ के कसो पर्छ ज्वाइँलाई राम्रो।
अहिलेको बाजे बोजूलाई लगाइदिनु, बाजेलाई भरे त अब सम्झी सम्झिनु मात्रै हो। खोइ अहिलेको हाम्रो ढोक्ने बोजू यो गेम ढोक्दैछौ?
ए बाजेले क्याप लगाएको छ र पो टोपी लगाएको यहाँ बोजूलाई।
अहिले नै यो खालको चाहिँ पारा।
क्या हो योभन्दा राम्रो त्यसो भन्नु
लो खोइ
अब गल्ती गर्ला, दुईजना सँगसँगै जाने हो।
लो नानी तैँले पहिला बाजे, बाजेलाई पनि गरिहाल्नु, बाजेलाई पनि गरिहाल्नु।
पहिला बाजेलाई, पहिला बाजे।
ल ज्वाइँले टोपी ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद। ज्वाइँको जस्तै टोपी लाउनु पायो, राम्रो भयो।
को को छ निकाल्दै गर है तिमीहरूको बोलाएकोहरू।
लु अर्को बाजे को छ? मिलन बाजे, काइँला बाजे, अन्तरे बाजे।
अलिकति जेठो म बाजे होला हौ।
मिलन बाजे र बोजू खै अन्त दाजु खै अन्त
ए अँ
विनय बोजू त स्कुलमा
उसको छुट्टी भएको छैन नि।
भएकै छैन।
ल
बहिनी कता गयो? कान्छा बाजे र बोजू पनि रेडी हुनु पर्यो।
बोजू त राम्रोसँगले गरी खानु, इज्जत बचाउनु। लु बिर्खमान बाजे कि को मिलन बाजे?
मिलनहरू छैन। बाजे हो, त्यो बाजे हो। अन्त खोइ उयो
के अरे नगेन कामा भाउजू खै ऊ नगेन कामा भाउजू खै
खै
छ नि
ए बाजे
त्यो बाजे बोजू आयो कान्छा बाजे
खै नगेन खै
आउँदैछ बोलाएको।
बोलाइदिनु बोजूलाई। तिमीहरूभन्दा अलिकति अघि
यहाँ आउनु नि अब कहाँ गएको?
त्यो एकछिन त्यो
अर्को बाजे खै काइँला बाजे।
ए अन्तरे
हाम्रो यो सबै सन्तानको बाजेहरू तैँले भन्दा चिनाउँदै गर्नु।
पहिला त बुहारीले ढोग्नुपर्छ।
खै मिनी बोजू, मिनी बोजूको केही छ आएको छ?
काइँला बाजेदेखि अन्तरे बाजे खै
तिम्रो टिममा हत्ता मात्र मैले केटा हो के भनेको।
त्यो साल पनि उडाइदिए, ज्वाइँलाई चिनाएको
बोजूको बिहा नखाइकन ऊ नातिनी सबै गइगयो हो, त्यसले गर्दा यस्तो भार पर्छ, ऊ ल्याइदिनु पऱ्यो नि अब।
फुपू बोजू
फुपू बोजू
चिनाउँदै गर है, चिनाउँदै।
ल अब तपाईँको सबै अब दुईजना
अच्छा
अन्तरे छैन हौ, कता गयो?
लु यहाँ पनि बाजे बोजू नै होइन।
अलिक अगाडि आउनु पर मामाहरू बाजेहरू मलाई जान्दैन।
अहिले फोर्टी 8 बनाइस् त जान्छ, चार्ज चाहिँ अफ गरिदियो अहिले त जाएन बेलामा।
हो अन्त
माउली बाजेहरू को?
है
माउली बाजे।
र त माउली बाजेहरू छ नि, अब बोलाउनु त माउली बाजेहरूलाई। आउन अगाडि हौ तिमीहरू।